अफताब आलमको घरमा गएकै छैन, त्यहाँ कुनै घटनै भएको छैन, उसलाई बोलाइएको छैन।
तपाईँले काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे गर्दा पनि भयो, होइन?
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ।
उनको शरीरमा भएको घाउलाई गलत पुष्टि गर्ने तपाईँसँग के के आधारहरू छन्?
हो, त्यही त आधार यति म भन्दैछु, यति भन्दैछु।
गौरीशंकर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको
तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म भन्दिने हो, यस्तो हुन्छ?
एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो।
म भन्दैछु, यहाँ भन्दैछु, 64 सालको अफताब आलमजीको प्रमुख प्रतिपक्षी शैलेन्द्र शाहले उचालेर ल्याएको छ।
बमले कान उड्ने कुरा होइन, यहाँ बम घट्नै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोप पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बन्ड भएको छ, तपाईँलाई थाहा छ।
यो भारतीय नागरिक हो बिहारको, त्यहाँ खोज्दाखेरि त दर्जनौँ मुद्दा भेटाउँछ।
मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
यस्तो यस्तो जाली फरेब अपराधीलाई ल्याएर मिडियाको साथीहरूलाई पनि झुक्क्याएर गुमराहमा पारिदिने कसैले?
जो मेरो बुवासँग चुनाव लड्यो, अफताब आलमज्यूसँग जो चुनाव लड्यो, उसको रिस्वी भएर नै आज 12 वर्षसम्म उहाँले यो मुद्दालाई लखेटिराख्नु भएको छ।
प्रहरी प्रतिवेदन, यो पुलिसको प्रतिवेदनले उठेको मुद्दा हो। प्रहरी निरीक्षक रामेश्वर कार्कीको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी जरलका भन्ने गौरीशंकर महाराज चमार समेत भएको मुद्दा खर खजाना, खर खजाना भन्नाले अवैध हात हतियार राखिन्छ नि, त्यसलाई खर खजाना भनिन्छ। अवैध हात हतियार राखेको मुद्दामा मुद्दा नम्बर 100/145, वारदात मिति 66 चैत 5 गते, यो जिल्ला प्रशासन कार्यालय रौतहट गौरबाट फैसला भएको मिति 70 साल असोज 10 गतेमा प्रमुख जिल्लाधिकारी दिलबहादुर घिमिरेले फैसला गर्नुभएको छ। यो मुद्दामा त्यो गौरीशंकरलाई 1 वर्ष कैद सजाय तोकिएको थियो यो मुद्दामा। अर्को तेस्रो नम्बर प्रशासनी महेन्द्र प्रसाद यादवको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी जरलका भन्ने गौरीशंकर महाराज चमार, मुद्दा लागु औषध चरस समेत, चरसको मुद्दा हो, मुद्दा नम्बर 67 फौनम 125, फैसला मिति 68/9/26, रौतहट जिल्ला अदालतबाट फैसला भएको छ 68 सालमा। यसमा उसलाई 2 वर्ष 4 महिना कैद र 1 लाख जरिवाना गरिएको थियो यो जरलका भन्ने गौरीशंकर रामलाई। चौथो मुद्दा प्रशासनी महेन्द्र यादवको प्रतिवेदनले वादी नेपाल सरकार, प्रतिवादी गौरीशंकर महाराज चमार समेत भएको हात हतियार खर खजाना मुद्दा, मुद्दा नम्बर 92/126, वारदात मिति 67 साउन 21 गते, फैसला मिति र सजाय 4 वर्ष कैद हुने ठहरी 69 साल असार 7 गतेमा फैसला भएको छ यो प्रमुख जिल्लाधिकारी शिवहरि उपाध्यायबाट। यो चारवटा मुद्दा त अहिले तत्काल भेटेको छु हामीले। यो भारतीय नागरिक हो बिहारको, त्यहाँ खोज्दाखेरि त दर्जनौँ मुद्दा भेटाउँछ र नेपालमा पनि अझै अरू जिल्लामा भेटाउँछ मुद्दा। यो अस्ति हामीले चारवटा मुद्दा खोजेको छु, त्यसको प्रमाणित प्रतिलिपि हामीसँग छ फैसलाको। अब यस्तो यस्तो जाली फरेब अपराधीलाई ल्याएर मिडियाको साथीहरूलाई पनि झुक्क्याएर गुमराहमा पारिदिने कसैले? एउटा आफ्नो राजनैतिक स्वार्थको लागि कसैलाई अन्यायमा फसाइदिने? यो सबै जुन मुद्दाको लागि जुन आडम्बर गरिएको छ त्यो केही घटना भएकै छैन। सम्मानित उच्च अदालतको फैसलाबाट त्यो घटना भएको छैन, घटना सम्बन्धी वारदात त्यहाँ प्रमाणित भएको छैन, त्यसमा कुनै किसिमको ठोस वस्तुनिष्ठ प्रमाण भेटाएको छैन, एउटा पनि सिङ्गल प्रमाण भेटाएको छैन। अनि के आधारमा यो मुद्दामा उच्च अदालतले गलत गर्यो? अब यहाँ हाम्रो त कानुनमा अस्पष्ट व्यवस्था छ, अस्पष्ट व्यवस्था अनुसार कानुनको दृष्टिकोणमा प्रमाण सङ्कलन गरेर अनुसन्धान गरेर फैसला हुने गरेको छ। अब एकजना शैलेन्द्र शाह भन्नेको नाउँ आउँछ होला। शैलेन्द्र शाह आफताबजीको मुख्य प्रतिद्वन्द्वी चुनाव लड्ने, उहाँ 64 सालमा उहाँ नै उहाँको विपक्षमा थियो, उहाँ जित्नुभयो, दसौँ हजार भोटले अफताब आलम जित्नुभयो भोट।
त्यसैको रिसिभीबाट यति नटङ्की, यति गलत भ्रामक उहाँले मिडिया मार्फत गलत मान्छेलाई बोलाएर उहाँ राख्नुभएको छ। सबै कागज त अदालतको प्रमाणमा उल्लेख छ, प्रमाणमा उल्लेख छ। शैलेन्द्र शाह स्वयंले स्वीकार गर्नुभएको छ। मेरो पति उहाँ हुनुहुन्थ्यो चुनावमा, उहाँले दुई ठाउँको घटनास्थल देखाउनु भएको छ, एउटा अर्को ठाउँमा, दोस्रो अर्को ठाउँमा। उहाँको भनाइमा, निवेदनमा कहीँ सत्यता छैन। 8-9 जनाको निवेदन दिनुभयो, त्यसमा पनि निवेदन दिने मान्छे भन्छ कि मैले त निवेदन दिएकै छैन। शैलेन्द्र शाहले मेरो कृत्य सही गरेर जिल्ला प्रहरी कार्यालयमा 64 सालमा निवेदन दिएको छ। त्यो अदालतमा आएर साक्षी बकपत गरेको छ, नेपाल सरकारको साक्षीले बकपत गरेको छ। यसलाई कसैले नबुझिदिने, यसलाई कसैले ननिकालिदिने, एउटा निर्दोष व्यक्तिलाई एउटा कुनै प्रमाणले प्रमाणित नभएको मुद्दालाई उछालिदिने, यस्तो मिडियामा हल्ला गराइदिने। यसबाट म भन्छु साथीहरू, तपाईँहरू यस किसिममा सत्य तथ्य मात्रै राख्नुहोस्, न त विश्वासमा कमी आउँछ। त्यस कारणले मेरो निवेदन छ, यस किसिमको यो गलत मान्छेलाई ल्याएर जुन उचालेको छ त्यसमा कोही पर्नु हुँदैन, कसैले विश्वास गर्नु हुँदैन, त्यसलाई खण्डन गर्नुपर्छ। अब जस्तै जिल्ला अदालतको फैसलामा कसैले केही बोलेन, हामी चित्त बुझायौँ, कानुनको शासन हो, स्वतन्त्र न्यायपालिका हो, त्यसमा कसैले हस्तक्षेप गरेर यस्तो मिडियामा निकालेर प्रभावमा पार्ने किसिमको हामीले अभिव्यक्ति नदिउँ, त्यस किसिमको ननिकालौँ। हाम्रो चित्त बुझेन, हामी उच्च अदालतमा गएँ, अफताबजी उच्च अदालतमा जानुभयो, उच्च अदालतबाट उहाँलाई न्याय भयो, ठिक छ। त्यसमा यदि कमी कमजोरी छ भने सम्मानित सर्वोच्च अदालत त छँदैछ, पुनर्वेदन गर्ने, यति हाय तौबा गर्ने के मतलब छ? यसैबाट उहाँहरूको नियत साफ देख्दैन। जिल्ला अदालतको फैसलामा अफताबजीले चुनौती दिनुभयो, उच्च अदालतबाट फैसला भयो, उच्च अदालतको फैसलामा उहाँलाई चित्त बुझिया छैन भने सर्वोच्च अदालतमा गएपछि त भइहाल्छ नि। त्यहाँबाट जे इन्साफ हुन्छ सबैले स्वीकार गर्नुपर्छ, देशले स्वीकार गर्नुपर्छ। यति भन्दै अब कुनै साथीको केही जिज्ञासा छ भने म प्रश्न पार्छु, न त मेरो यति भनाइ छ, सत्य तथ्यमा मात्रै जाउँ।
यता यता ओसी अख्तर र पिन्टुको बारेमा चाहिँ केही बोल्नु भएन नि, किन?
हे ओसी अख्तर र पिन्टु पहिले पनि आइसकेको छ। पिन्टु भने त्रिलोक प्रताप सिंह, यो मुद्दाभन्दा पहिले उसमाथि अपहरण, शरीर बन्धक मुद्दा परेको छ। उहाँ जिल्लादेखि सर्वोच्च अदालतको फैसलासम्म उहाँ फरारी हुनुहुन्छ।
मुद्दाको त विषय भिन्नै होला, तर उहाँहरू चाहिँ खोइ त भने
त्यसको जवाफदेही हामी दिने।
तपाईँले त्यो त भन्न मिल्दैन,
प्रतिवादी प्रमाण ऐन 2031 को दफा 25 ले के भन्छ?
किनभने उहाँ दुईजना हराएकै भनेर त तपाईँ के अरे अफताब आलमलाई समातेको हो नि त, मारिएको
त्यही त गलत फहमी छ। कानुन के छ? कानुन टेकौँ न हामी। कानुनले भन्छ त्यो दाबी प्रमाणित गर्ने भार वादीमाथि छ। कसैमाथि कोही मुद्दा लगाउँछ भने वादीलाई प्रमाणित गर्ने भार हुन्छ, प्रतिवादीलाई भन्ने होइन कि त्यो कहाँ छ मान्छे। प्रतिवादीले के थाहा कसैको रामश्यामको छोरा कहाँ गएको छ, विदेशमा छ कि कहाँ गएको छ, त्यो मलाई के थाहा,
जसको घरबाट हराएको त्यसले जिम्मा लिनु पर्दैन।
कसको घरबाट हराएको।
जस्तो।
त्यति बेलाका अफताब आलमको घरबाट हराएको
त्यही त गलत हो। अफताब आलमको घरमा गएकै छैन, त्यहाँ कुनै घटनै भएको छैन, उसलाई बोलाइएको छैन।
जस्तो नि तपाईँलाई उच्च अदालतले दिएको फैसला नि त्यो तथ्य प्रमाण हो या शेरबहादुर देउपा अर्थात् नेपाली काङ्ग्रेसको कृपा हो, दया गरे हो, के हो?
हजुर भन्या छ, त्यो कसले सुन्या छ, केबाट यो
दया गरे हो भन्नुहोस् न, तथ्य प्रमाण नभन्नुहोस् के।
तथ्य होइन, त्यो भनाइ कसको छ, त्यो के आधारबाट प्रमाणित हुन्छ?
काङ्ग्रेसले दया गर्यो भन्नुहोस् न तपाईँलाई, काङ्ग्रेसको नेता भएर यो देशमा काङ्ग्रेसलाई कानुन छैन नि त, त्यो भ्रष्टाचारी पुष्टि गर्ने।
छैन छैन, त्यस्तो भनेर हुँदैन। काङ्ग्रेस एमाले सबैको नेता छ, सबैको छ, तर त्यो भनाइको प्रमाण के छ?
अस्ति देख्नु भएन, उहाँ आउनु भयो नि गौरीशंकर, जो तपाईँले नाम लिनुभयो, उनको शरीरमा भएको घाउलाई गलत पुष्टि गर्ने तपाईँसँग के के आधारहरू छन्?
हो, त्यही त आधार यति म भन्दैछु, यति भन्दैछु।
त्यो कागजले तुलना गर्न मिल्छ त्यो शरीरको घाउसँग?
यो कागज प्रमाण
त्यो केसँग तुलना गर्ने?
कागजको प्रमाण के हो? के हो प्रमाण भन्नुहोस् त, के चाहिँ प्रमाण?
यसको अदालतको फैसला हो, अदालतको फैसला।
त्यो उहाँको व्यक्तिगत जीवन हो, अन्य मुद्दा पनि हुन सक्छ।
तपाईँले समातेका
उहाँले, म एकैछिन भन्छु
ठिक छ,
कागजहरू सही हुन्, यिनीहरू एकदम आधिकारिक हुन्।
त्यसको आधार के हो?
आधार, ल आधार म भन्दैछु, आधार भन्दैछु। ल यहाँ हेर्नुहोस्, आधार सोध्नु भएको छ।
यो श्री जिल्ला सरकारी वकिल कार्यालयमा भएको छ।
ठिक छ सर, यो तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस् के, सुन्नु न।
या यसको सज उहाँ आफैले स्वीकार्नु भएको छ। हेर्नुहोस् न, सज 4मा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यो तपाईँको कहिले 68 सालमा कागज भएको छ, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले के भन्नुभएको छ, मेरो गाउँघरमा आगोले पोलेको बखत कहिले काहीँ काटिएको ठाउँमा दुख्छ, मलाई गाउँमा पोलेको अवस्था कहाँ भन्छ कि मलाई बम पड्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ।
होइन, यो व्यक्तिगत, यो उहाँको व्यक्तिगत जीवनसँग
यो 68 साल वैशाख 22 गते।
ठिक छ, यो उहाँको व्यक्तिगत जीवनसँग सम्बन्धित भयो होइन, जो उहाँ सम्बन्धी उहाँको जीवनमा अन्य मुद्दाहरू पनि होलान्, उहाँलाई अन्य मुद्दाहरू पनि लाग्या होलान्, उहाँ जेल पनि बस्नुभयो होला, त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या।
हजुर हजुर हजुर,
तर यो घटनासँग जोडिएको त उहाँ पीडित हो नि, होइन र?
यो घटना भएकै, त्यही त म बुझाउन खोज्दैछु, यो घटना भएकै छैन भने कहाँ यसमा जोड्ने उहाँलाई,
घाम चाहिँ छर्लङ्ग भइसकेको विषय होइन भने
कहाँ केबाट छर्लङ भइसकेको छ, कुन कागजबाट? हामी प्रमाण खोज्ने होइन, हामी त्यत्कै उच्च अदालतले त्यसलाई काटिदियो।
जिल्ला अदालतले त फैसला गरिदिया हो नि।
एकजना जिल्लामा बस्छ, एकजना न्यायाधीश, जिल्ला उच्च अदालतमा दुईजना न्यायाधीश बसेर फैसला हुन्छ। यसो
तपाईँ किन बोलिराख्या? तपाईँ किन बोलिराख्नु भयो?
सुन्नुहोस् न, हेलो मित्र,
तपाईँ किन बोलिराख्नु भयो? त्यहाँ जानुहोस्, त्यसो भए तपाईँ जवाफ दिनुहोस्, तपाईँ जवाफ दिनुहोस् न त। मान्छे मारेको कुरा छ अनि
त्यही भन्दैछु, सुन्नुहोस् न, जिल्ला अदालतमा एकजना श्रीमान फैसला गर्नुहुन्छ, उच्च अदालतमा दुईजना गर्नुहुन्छ। त एकजनाले छ, म अघिदेखि त त्यही भन्दैछु, अघिदेखि त त्यही म निवेदन गर्दैछु, यदि उच्च अदालतको फैसलामा चित्त बुझ्या छैन भने समाति सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालतमा जानुहोस्, त्यहाँ पनि मूल्याङ्कन हुन्छ।
त्योभन्दा माथि पनि अदालत छ नि, सम्मानित सर्वोच्च अदालत पनि छ नि। भनेपछि काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे गर्दा नि भयो होइन।
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ। देशमा त 25वटा पार्टी छ, त्यसतर्फ नजाउँ। न्यायपालिकामा आएको मुद्दालाई
होइन, पीडितले त काङ्ग्रेसकै संरक्षणमा उन्मुक्ति पायो भनिरहेछ नि, हामीले भने होइन,
नो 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 नो, यदि त्यो अब कसैले भन्छ कि एमालेको उसमा उहाँलाई फसाइएको छ भने के जवाब दिनुहुन्छ? छ त्यसको जवाब?
पीडितले भनेको कुरा हामीले बनावटी बनाएको होइन नि, तपाईँहरूले बनावटी कागज बनाएको पढेको होइन हामीले।
त्यसै कारण मेरो के निवेदन छ, काङ्ग्रेस एमालेमा नजाउँ, तथ्य प्रमाण के छ मुद्दामा, अनुसन्धान भएर के आएको छ, के कागज छ, त्यसतर्फ जाउँ न हामी।
ठिक छ, त्यसो भए त्यो जुन दिन प्रहरीले समात्यो नि त्यो दिन उहाँ हडबडाउनु भएको होइन, रौतहट जिल्लामा आगो लगाउँछु भन्ने खालको जुन अभिव्यक्ति, उहाँले गल्ती गरेको छैन भने त त्यति धेरै आक्रोश हुनुपर्ने आवश्यकता त थिएन होला नि।
हजुर,
त्यसमा चाहिँ के भन्नु?
त कहाँ उहाँले त्यस्तो अभिव्यक्ति मैले त सुनेको छैन,
ए साहब, कान्तिपुरमा अहिले पनि छ।
होइन, त्यस्तो अभिव्यक्ति हामीले सुनेको छैन। उहाँलाई समातिएको थियो, उहाँले भन्नुभयो म सामना गर्छु, कानुनी राज्यमा छु, कानुनलाई पालन गर्छु, म त्यसको सामना गर्छु भन्नुभएको छ।
भनेपछि मानव अधिकारवादी तपाईँको चाहिँ त्यहाँको त्यति बेलाको प्रशासन, जिल्ला अदालतले तपाईँको सबै चेक गरेर प्रमाण जुटाएर चाहिँ अफताब आलमको घरमा बम विस्फोट भएको हो भन्ने प्रमाण ल्याएको छ। तपाईँहरू भन्नुहुन्छ फेरि भएकै होइन, भएकै होइन भनेर। यो कहाँको तपाईँको चाहिँ यस्तो हिम्मत के खाएर आउँछ तपाईँलाई भने
हो, एकदम सही सोध्नुभयो, म एकदम यथेष्ट जवाफ दिन्छु। त्यही सरकारी वकिलले 64 सालको घटना हो, हाम्रो सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित छ, कसैले ढिलो आज घटना भएको छ, 2 महिनापछि 2 वर्षपछि केही दिन्छ भने त्यो प्रमाणको त्यो जाहेरीको कुनै अर्थ हुँदैन, त्यो प्रमाण सङ्कलन गरेर दिएको जाहेरी हुन्छ। 64 सालको घटना हो, होइन? 64 सालमा यसको अनुसन्धान गर्ने को हो? सरकारी वकिल पुलिस हो। अनुसन्धान भयो, जिल्लामा टोटल अनुसन्धान भयो, केही तथ्य प्रमाण भेटेन, अनि त जिल्ला सरकारी वकिलदेखि एटर्नी जेनरलसम्म मुद्दा नचल्ने निर्णय भएको थियो नि त।
यो विषयमा त प्रहरीको महानिरीक्षक आइजी साहब पनि जानकार हुनुहुन्थ्यो नि, हो है?
हो,
अनि उहाँले नै त्यो घटना भएको हो भन्ने खालको त्यतिखेर जवाफ दिनुभएको थियो कि
अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ,
प्रहरीले
भनेको तपाईँले जे भने चाहिँ त्यो मान्नुपर्ने,
एकै होइन
होइन
अरूले चाहिँ मान्नुपर्ने होइन।
होइन, कहाँ मान्न भन्दैछु, यहाँ त छलफल नै भइरहेको छ।
सुन्नु न, रौतहट प्रहरीले
तपाईँले भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन,
अनि
अब तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म
चाहिँ भन्नुभयो त्यो चाहिँ
विद्वानजी विद्वान यता सुन्नु न, जस्तो रौतहट प्रहरीले भन्यो कि घटना भएको छैन, त्यतिखेर त्यो एकजना न्युन पनि हुनुहुन्थ्यो क्यारे, उहाँले त्यो भन्नुभयो।
भनिदिने हो, यस्तो हुन्छ? हजुर,
तर प्रहरी प्रधान कार्यालयको रिपोर्ट अनुसार चाहिँ रौतहटमा 2064 चैत्र 27 गते घटना भएको छ भन्ने खालको रिपोर्ट आएको थियो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो अब आएको छ छैन, एकछिनको लागि 50वटा कागज बन्यो। म एउटा उदाहरण दिँदैछु, मानव 50वटा कागज बनेको छ, 49ले भनेको छ केही भएको छैन। यदि एउटाले भनेको छ भने 49ले भनेको सही हुन्छ, सत्य हुन्छ कि एकजनाले भनेको सत्य हुन्छ?
भनेपछि प्रहरी प्रधान कार्यालयले भनेको कुरा गलत हो?
गलत हो, एकदम गलत हो।
कसरी
यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भएन थियो, सुन्नु भएको छ? यो त सबैलाई थाहा छ नि, पुलिसको भान त्यस्तै गएर त्यस्तो भएको होला,
जस्तो नि
हुन सक्छ।
नहोला कसरी भन्ने? किनभने त्यतिखेर शक्ति थियो, उहाँ त रौतहट टाइगरको नामले उपनाम पाउनु भएको व्यक्ति हुनुहुन्थ्यो होइन, राजनैतिक रूपमा पनि पावरफुल व्यक्ति हुनुहुन्थ्यो नि त, होइन र?
यदि छ भने हो, त्यो टाइगर त्यो त कसैले बदनाम गर्नको लागि टाइगर त यो त के के भन्छ, होइन होइन त्यो होइन होइन, त्यो सब गलत कुरा
होइन, त्यो त कार्यकर्ताले भन्थे, मलाई थाहा छ नि सर, म पनि त्यही ठाउँको मान्छे हो नि त।
नि तपाईँले अहिले बनावटी बनाइयो, गौरीशङ्करलाई चाहिँ उचालेर ल्याइयो भन्नुभयो होइन, तपाईँसँग के छ प्रमाण?
हो भनेको छैन। म त प्रमाण दिइराखेको छु।
त्यो त अदालतको भयो क्या, अडियो होला, कसैले उचालेको प्रमाणहरू हुनु पऱ्यो नि तपाईँसँग।
हो, त अदालतको म बयान एउटा होइन चार चारवटा बयान दिएँ।
मैले हेरिसकेँ
अदालतले भनेर भएन नि भने उनलाई उचालेर ल्यायो भन्दै हुनुहुन्छ तपाईँले।
ल्याएको छ,
उचालेर ल्याएको प्रमाण के छ? कसले उचाल्यो भन्नुहोस् न, नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, कसले कसले उचाल्यो,
शैलेन्द्र शाहले ल्याएको छ।
कसले भन्नु त?
शैलेन्द्र
तपाईँसँग प्रमाण छ?
शाह म भन्दैछु, यहाँ भन्दैछु, 64 सालको अफताब आलमजीको प्रमुख प्रतिपक्षी शैलेन्द्र शाहले उचालेर ल्याएको छ भनिदिएँ त भने।
प्रमाण भन्नुहोस् यहाँ प्रश्न। जस्तो अडियो छ भने सुनौँ ल, अडियो
अब अरू थप कुरा उहाँको छोराले दिनुहुन्छ।
मेरो एउटा तपाईँलाई अटर्नी जनरलको कुरा गर्नुभएको थियो अघि होइन, अहिले अटर्नी जनरल फेरि यो मुद्दा पुनरावेदनमा जाने भएको छ
हजुर,
अदालतले उचाल्यो भनेर भन्नुहुन्छ।
होइन, अनि उसले चाहिँ केही नबुझिकन त्यहाँ जान लाग्यो त?
त्यो त प्रोसेस हो। जिल्लामा फैसलामा चित्त बुझेन भने हार्ने पक्षले उच्चमा आउँछ, उच्चबाट भएको फैसलामा हार्ने पक्षले सर्वोच्च अदालतमा जान्छ। एटर्नी जेनरल उहाँ हुनुहुन्छ, त्यो बाध्यकारी नियम छ, उहाँ जानै पर्छ। त्यो फैसला बिल्कुल कानुन सम्मत भए पनि उहाँ कानुनै त्यस्तो छ कि उहाँ सर्वोच्च अदालतमा जानै पर्छ।
यो बम विस्फोट घटना घटेकै छैन। सबैभन्दा पहिला यो मुद्दा उत्थानको कहाँबाट सुरु भयो तपाईँहरूले बुझिदिनुपर्छ। मेरो बुवासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। यो जुन भनिएको छ जुन घटना वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई एक महिना पहिला निवेदन दिनुभएको थियो कि उहाँको यो उम्मेदवारीलाई बर्खास्त गरी यो अनुसन्धान गर्नुपर्छ, उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, उहाँले बुथ कब्जा गर्नुहुन्छ भनेर पहिले एक महिना पहिले उहाँले निवेदन दिनुभएको थियो। र अचानक वैशाख 30 गते उहाँ गएर सिडिओ अफिसमा उहाँले एउटा निवेदन लगाउनु भयो, यहाँ अफताब आलमजीको घरमा बम पड्केको छ भनेर। र यसरी नै यो मुद्दा सुरु भएको छ। मेरो पहिला सबैभन्दा पहिला तपाईँलाई विनम्र अनुरोध के छ भने मेरो बुवासँग चुनाव लड्ने मान्छेले रिस्वी थिएन भनेर कसरी म पत्याउँ? र न्यायको सम्पादनको सिद्धान्त अनुसार कुनै पनि व्यक्ति जो मेरो बुवासँग चुनाव लड्यो, अफताब आलमज्यूसँग जो चुनाव लड्यो, उसको रिस्वी भएर नै आज 12 वर्षसम्म उहाँले यो मुद्दालाई लखेटिराख्नु भएको छ। र केही दिन अगाडि उहाँ गौरीशंकर राम चमारलाई लिएर यहाँ उपस्थित हुनुभएको थियो। मेरो बुझाइ के छ भने म पेसाले पनि डाक्टर छु, पहिला अरू यो मुद्दामा के भयो म सबैमा आउँला, तर एज अ म पेसाले डाक्टर भएको नाताले तपाईँहरूले यो कागजलाई अध्ययन गरिदिनुपर्छ। भएन भने पनि तपाईँहरू हामीसँग सीतामढीको सदर अस्पतालमा गइदिनुपर्छ। गौरीशंकर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद अफताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईँहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी नै अनुरूप नै यो गौरीशंकर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो। र यो मुद्दामा उहाँलाई एक वर्षसम्म, म त्यसको पनि फुटेज दिन्छु, नेपाल प्रहरीको गणमा उहाँलाई एक वर्षसम्म थुनेर राखिएको थियो। तपाईँहरू यो कुरा अध्ययनको विषय हो कि यो देशमा यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको। के कारणले थुनेर राखिएको थियो? कसले होस्टाइल गरायो?
कसको भरमा हिजो अस्ति उहाँलाई यहाँ ल्याइएको थियो? यो देशलाई ढाँट्ने काम भएको छ। त्यस्ता कुख्यात अपराधी चार चारवटा मुद्दाको हामीसँग प्रमाण छ र अझ पनि अनुसन्धान हुँदैछ। अनुसन्धान गर्दै जाने हो भने यो भनिएको कथित घटनाको दिन पनि उहाँ कुनै जेलमा हुनुहुन्थ्यो होला। तर के कारणले यो अनुसन्धानलाई फेब्रिकेट गर्नका निमित्त उहाँलाई यो शैलेन्द्र शाहले कहाँबाट लिएर आयो, यो नेक्सस पत्ता लगाउनु पर्यो। त्यो व्यक्तिको फोन, त्यो व्यक्तिको हरेक रेकर्ड अब पत्ता लगाउनु पर्यो, कहाँबाट ल्याएर यो मुद्दा चलाउने प्रयास गरिएको छ। र रह्यो कुरा, हामी निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गर्छौँ। हामीलाई निर्दोष भएर पनि 6 वर्ष थुनिएको थियो। हामीलाई न्यायालयले न्याय दिएको खण्डमा हामी कहीँ कतै केही पनि गर्न गएनौँ। अस्ति जिल्लाले हामीलाई जन्मकैदको फैसला गर्यो, हामी न्यायालयमा विश्वास गरेर न्यायालयमा गयौँ। तर उच्च अदालतको फैसला आउँदै गर्दा यति युएन क्राई गर्नुपर्ने कारण म केही देख्दैन। महाधिवक्ता कार्यालयले पनि निर्णय गरिसकेको छ, उहाँहरू सर्वोच्चमा जानुहुन्छ। अदालतलाई कमसेकम हामी सबैले, विधिको शासन छ यो देशमा, सबैले विश्वास गर्नुपर्छ। तर एउटा तहको फैसला भइसकेपछि त्यो कहाँ कहाँको व्यक्तिलाई ल्याएर त्यो सर्वोच्च अदालतलाई अथवा अदालतलाई प्रभावमा पार्ने काम कसैबाट हुनु हुँदैन भन्ने हाम्रो विनम्र अनुरोध छ। तर त्यसका थुप्रै हामीसँग प्रमाणहरू छ, तपाईँहरूले अध्ययन, तपाईँहरूले कतिजनाले सोध्नुभयो उहाँको यो बन्ड कसरी हो, तपाईँलाई पनि थाहा होला। यो कागज हेर्नुहोस्, उहाँको अस्पतालमा 1998को यो सेप्टेम्बरमा उहाँको उपचार भएको छ। त्यहाँ बजाब्ते 45% बन्ड लेखिएको छ। हामीले सोध्यौँ उहाँको कान कसरी उड्यो, बमले कान उड्ने कुरा होइन, यहाँ बम घटनै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोभ पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बर्न भएको छ। तपाईँलाई थाहा छ बर्नको 9% रुल पनि हुन्छ, त्यसमा उहाँको यो माथिको भाग जलेर नष्ट भएको छ। 45% उसको यो के भन्छ बर्न भएकै कारण एउटा बर्न कन्ट्र्याक्चर हुन्छ। कन्ट्र्याक्चर भनेको के हुन्छ भने छाला, मासु र यो बोनहरू तानिन्छ, त्यही तानिएर उहाँको कान ब्लक भएको हो। यो कुरालाई पनि मानिदिनुपर्छ। र फोरेन्सिक रिपोर्टमा यो जुन मुद्दामा जुन बनाइएको थियो त्यसमा पनि बर्न इन्जुरी नै लेखिएको छ। हामीले
घटनापछि उहाँले त्यो त गर्नुभयो, तर महाराजगञ्जमा पनि यो विषयमा चाहिँ ऊ के अरे उहाँको चेक भएको थियो।
1998 2055 सालको यो, हजुर हजुर
त्यतिखेर चाहिँ
बर्न इन्जुरी नै लेखिएको छ, बर्न इन्जुरीको सस्पेक्ट केस छ।
महाराजगञ्जले के भनेको थियो भने विस्फोटक पदार्थको चाहिँ चोट हुनसक्छ है, विस्फोटक पदार्थको चोट हुनसक्छ भन्ने कुरो थियो।
हजुर होइन, उहाँ होइन फोरेन्सिक रिपोर्ट त्यहाँ छ, एकचोटि हामी अध्ययन गर्छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो।
ठिक छ, अब तपाईँले भनिसक्नु भयो होइन, उहाँलाई नक्कली पीडित खडा गरियो, तपाईँले समग्रमा भन्न खोज्नु भयो यही होइन, नक्कली पीडित खडा गरियो, यो घटनालाई फेरि तपाईँको मान्छेलाई फसाउन खोजियो तपाईँले भनेको कुरा।
हजुर हो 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 त्यो नक्कली नै हो। हजुर हजुर हो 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 हजुर
त्यसो भए तपाईँ चाहिँ प्रमाणहरू लिएर अदालत कानुनी प्रक्रियामा जानुहोस् न त, किन यहाँ आएर
होइन, उहाँलाई झुठा व्यक्तिलाई देशलाई ढाँट्ने गरी यहाँ ल्याउन हुने त्यो पनि एउटा हामी त एउटा पीडित भएर यहाँ आएको, तर जो चुनाव लडेको छ त्यो व्यक्ति चाहिँ लिएर हिँड्न मिल्छ?
रुवाबाजी गरिराख्नु भएको त? अनि कानुनी प्रक्रियामा जानुहोस् न क्या, कानुनी प्रक्रियामा जानुहोस्, उहाँलाई साबित गर्नुहोस्, उहाँलाई गलत साबित गर्नुहोस् न त तपाईँहरू कानुनी प्रक्रियामा।
अनि उहाँलाई चाहिँ कसले लिएर आयो? त हामी त साबित गर्नै खोज्दै थियौँ त। यो प्रक्रियामा अदालतमा जानुपर्नेको सट्टामा यो मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
होइन, उहाँ त पीडित हो नि, उहाँ पीडित भनेर आउनुभयो क्या,
कसरी पीडित भयो उहाँ त? अब हेर्नु न, 4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नुभएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला? त्यस्ता व्यक्तिलाई ल्याएर यहाँ एउटा निर्वाचनमा पराजित भएका व्यक्तिहरू यहाँ लिएर घुमिराख्नु भएको छ। अनि हामी
त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या, सबैका घटना होला नि सर आफ्ना जीवनमा होइन र?
होइन, त्यो त अनुसन्धानको विषय अब बन्यो नि। उहाँ त जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
सर, तपाईँको त्यो बुवा पक्रिँदाखेरिको जुन भिडियोको अघि मैले प्रश्न गरेको थिएँ, तपाईँले म जवाब दिन्छु भन्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर, कुन कुन प्रश्न
त्यो रौतहट जिल्ला के अरे प्रहरी कार्यालय प्रहरीले समात्दाखेरि चाहिँ जुन गाडीमा त
तपाईँहरूले हो, त्यहाँ पनि मिडिया कट गरेको छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, कुनै पनि प्रहरी प्रधान कार्यालयले अथवा कुनै पनि इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्छ, सबैभन्दा पहिला उहाँलाई सूचना दिन्छ, तपाईँ आइदिनु पर्यो। उहाँलाई त्यो सूचना पनि थिएन। उहाँलाई 1 महिना रेकी गरिएको थियो, उहाँसँग बडीगार्ड थियो। प्रहरीलाई उहाँलाई अनुसन्धान गर्न बोलाउँदाखेरि उहाँलाई सिधै सूचना दिएर तपाईँ आइदिनु पर्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँलाई के गरिएको थियो भने हाइवेमा उहाँसँग बडीगार्ड थियो, उहाँको गाडीलाई 6वटा प्रहरीले बन्दुक ताकेर गाडी रोकेको थियो। त्यो भिडियो किन कट भयो? त्यो भिडियो किन रिलिज गरिएन? र एउटा बीपीको पेसेन्ट, 20 वर्षदेखि क्रोनिक डिजिज भएको डायबिटिजको पेसेन्टलाई गाडीमा बन्दुक ताकेर घेरिसकेपछि उहाँले के भन्नुभयो?
मलाई समात्दाखेरि आगो बल्छ। उहाँ नेता हो, उहाँ राजनीतिक नेता भएपछि उहाँ 46 सालको आन्दोलनबाट क्रान्ति गरेर उहाँ आएको नेताले उहाँले समग्र रूपमा के भन्नुभयो भने यसरी मलाई समात्न मिल्दैन, तपाईँहरूले यो प्रहरी त्यो भिडियो किन कट गरियो, त्योभन्दा पहिलाको भिडियो कट गरेर यो मात्र राखिएको छ।
तर जति भिडियोमा देखियो नि उहाँ आत्तिनु भएको थियो
त्यो उहाँले अभिव्यक्ति त्यसरी त उहाँलाई समात्न मिल्दैन नि।
होइन, उहाँ आत्तिनु भएको थियो, किन समात्या यो समातेको प्रहरीलाई
होइन प्रहरी होइन एउटा होइन निर्वाचित संसदलाई त्यसरी त गर्न मिल्दैन होला नि त। उहाँलाई त डाइरेक्ट बोलाउँदा पनि हुन्थ्यो कि प्रहरीले रिकर्ड देखाउनु पऱ्यो, हामीले बोलायौँ उहाँ आएनौँ।
उहाँले गल्ती नगरेको भए सर्ट किन होइन,
उहाँले त समात्दाखेरि कुनै पनि व्यक्तिलाई 55 वर्षको उमेरको बिपी हाई भएको मान्छेलाई प्रहरीले त्यसरी त समात्दाखेरि उहाँ जो पनि आक्रोशमा आउँछ, त्यो त सामान्य हो। उहाँको एउटा स्वास्थ्यको दिशाले पनि हेर्ने हो भने त्यो त सामान्य अभिव्यक्ति थियो उहाँको।
अनि जिल्लै आगो लगाउनुपर्छ भन्ने होइन, त्यो तथ्य बाहेक सर
तर उहाँले भनेको होइन नि त। आन्दोलनमा त मेरै काका उहाँ जेलबाट निस्किँदाखेरि 10,000 मान्छे आउनु भएको छ, कसलाई भन्नुहुन्छ त? 10,000 मान्छेलाई भन्दिन मिल्छ? मिल्दैन नि।
त्यो त लेगल समात्दाखेरि गयो त बुटवलमा त्यत्रो मान्छे गए पछि उनी भित्र पऱ्यो नि सर।
हजुर
त्यो घटनामा त मान्छेहरू गइहाल्छ नि समर्थकहरू त, त्यसलाई चाहिँ जनआधार भनेर मान्नु त होला नि त।
होइन होइन जनाधार अब होइन, जनाधार अब होइन, त्यसरी भन्ने हो भने बुथ क्याप्चर भयो भने मैले कसरी चुनाव जितेँ त? मेरो काका र बुवा जेलमा पर्नु भएको थियो त।
होइन, त्यसो त्यति बेला जस्तो तपाईँको त्यो शाह भन्ने व्यक्तिले
मैले जनाधारलाई यो थाहा लिन खोजेन नि
मेयर एउटा नगरपालिका र क्षेत्र भनेको ठुलो हुन्छ सर,
त। मेरो दाइले 28,000 मत ल्याउनु भएको छ, उहीँ उभिनु भएको छ त हार्नुभयो।
तर फेरि उहाँ हार्नु पनि त
त्यो त सामान्य कुरा। मैले भन्न खोजेको के हो भने यो उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरा, त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो। त्यो बन्दुक ताकेर गाडीलाई त रोक्नु जरुरी थिएन, हामी भागेका त थिएनौँ।
होइन सर, एउटा प्रश्न मेयर साहब एउटा कुरा त्यो शैलेन्द्र शाह भन्नेले खसायो भनेर तपाईँले पटक पटक भनिराख्नु भएको छ।
हजुर हजुर
त्यहाँको कानुन, त्यहाँको चाहिँ मानव अधिकारवादी, त्यहाँको पुलिस प्रशासन सबैलाई उसले चाहिँ पैसामा किने हो कि अथवा त्यो पावरको मान्छे हो कि त्यतिसम्म प्रभाव पार्ने मान्छे को हो?
हजुर, एउटा कुरा मैले यहाँ सोधेँ, तपाईँले अघि पनि सोध्दै हुनुहुन्थ्यो कि प्रहरीले त्यसरी लग्यो भन्नुभयो, अनि मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो त? यो फैसलामा लेखिएको छ, जब राज्यका प्रहरी प्रशासन पनि अफताब आलमलाई सहयोग गरेको थियो भने मेरो बुवालाई अल्पसङ्ख्यक भनेर मुद्दा चलाइदिएको हो कि प्रहरीलाई पनि मुद्दा चलाउनु पर्थ्यो? तपाईँलाई थाहा छ 64 सालमा हरेक उम्मेदवारलाई दुईटा सशस्त्र प्रहरीको जवान दिएको थियो र दुईटा जनपद प्रहरीको जवान बडीगार्ड दिएको थियो। उहाँ
एकजना हङकङमा हुनुहुन्छ, एकजना चाहिँ कैलालीको घटनामा बित्नुभयो।
होइन, उहाँ एसपी साहेब बित्नु भएको हो, एसपी साहेब बित्नु भएको, तर डिएसपी साहेब हुनुहुन्थ्यो होला, इन्सपेक्टर साहेब हुनुहुन्थ्यो होला। मेरो बुवाले राज्यै म्यानेज गर्नुभएको थियो भने त्यो सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो नि। मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो, किन टार्गेट उहाँलाई मात्र गरियो? त्यही मलाई त्यस्तै लाग्छ, विभेदपूर्ण यहाँ भएको छ। किनभने अदालतमा पनि के फैसला गरेको छ भने तपाईँहरू पूर्ण पाठ पढ्नुहोस्, त्यहाँ के लेखिएको छ भने प्रहरीको यो निगरानीमा यो घटना घटिएको विश्वास गर्न सकिँदैन, त्यस्तो अगर थियो भने तिनी सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो, मुद्दा किन चलाइएन? त्यो कुरा हो नि, त्यसरी बुझिदिनु पर्यो। र तपाईँले मानव अधिकारको कुरा गर्नुभयो। यो देशमा विधिको शासन छ, जहाँ प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अनधिकृत रूपले कुनै नियोगले अनुसन्धान गर्दैन। त्यहाँ एउटा डक्ट्रिन अफ फ्रुट्स अफ यो के भन्छ यो पोइजनस ट्री भनिएको छ, एउटा सिद्धान्त छ। त्यस अनुरूप के हो भने जुन वृक्षमा त्यो वृक्ष नै पोइजनस छ भने त्यसको फल हामीले ग्रहण गर्नु हुँदैन। त्यस अनुरूप नै इन्सेकका प्रतिवेदन छ, केही मानव अधिकारवादीका प्रतिवेदन छन्। मानव अधिकारवादीले त एउटा उसमा त उहाँहरूले अनुसन्धानको क्रममा उहाँले के भन्नुभएको छ, अफताब आलमको घरमा घटना घटिएको भनिएको छ, मिसिलमा शेख इद्रिसको घरमा घटना घटिएको भनिएको छ, शैलेन्द्र शाहले पहिला अफताब आलमको घरमा घटना घटिएको भनिएको छ, पछि उहाँले चाहिँ शेख इद्रिसको घरमा घटना घटेको छ भनेर उहाँ अदालतमा कागज गर्नुभएको छ। र उहाँ उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छ 24 घन्टा मान्छेले मुभ गर्न पाउँदैन, उहाँ कसरी त्यो ठाउँमा पुग्नुभयो?
इन्सेकको प्रतिवेदन जब घटना घट्यो त्यसको सायद 10 दिनपछि हो, उहाँहरू प्रतिनिधिहरू जाँदाखेरि हुलदुङ्गा भयो होइन, फोटो खिच्न दिएनन् लगायत।
हजुर हजुर, त्यसमा पनि मैले आएँ, म आएँ। हजुर, उहाँ ठिक छ, उहाँले इन्सेकले प्रतिवेदन दिनुभएको थियो कि 500 व्यक्तिहरू उहाँहरूलाई घेरा लाउनु भयो भनेर भन्नुभएको छ। तर तपाईँले अब यो त्यति बेलाका तत्कालीन सही कि विक्रम शाह हुनुहुन्छ, उहाँले अदालतमा उपस्थित भएर के भन्नुभएको छ भने 500 होइन 50जना केटाकेटीहरू त्यहाँ उभिराखेको थियो, सामान्य परिस्थिति थियो, उहाँहरूले त्यहाँ सबै अनुसन्धान गरेर निस्किनु भएको छ, उहाँ प्रहरीले भनेको छ। तथापि प्रहरीले सहीले त त्यति बेलाका सहीले अदालतमा उपस्थित भएर तपाईँहरू बकपत्र लिन सक्नुहुन्छ, हामीसँग सबै प्रमाणहरू, सबै कागजका प्रमाणहरू छन्।
त्यसो भए इन्सेकको प्रतिवेदन पनि गलत हो भन्नु खोजेँ।
फैसलामा पनि यो के व्याख्या गरिएको छ भने मैले त्यही अघि भने, कुनै पनि मानव अधिकारवादीले देशमा जब राज्यले आफ्नो अनुसन्धान गर्ने निकाय हुँदाहुँदै बाहिरी प्रतिवेदनलाई मान्न सकिँदैन र यसमा आधार पनि छैन। किनभने त त्यो सही साले त्यति बेलाको सही साले त अदालतमा उपस्थित भएर यो कुरालाई खण्डन गरिसक्नु भएको छ नि त, उहाँमाथि त केही अट्याक भएकै थिएन त्यति बेला।
अब तपाईँहरू के गर्नुहुन्छ?
हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो देशमा विधिको शासन छ र कुनै पनि घटनाको अथवा जो अनुसन्धान भएको छ, मिसिल तयार भएको छ, यो जिल्लामा पनि फैसला भएको छ, पुनरावेदन उच्च अदालत वीरगञ्जमा पनि यो फैसला भइसकेको छ। यसको ड्यु कोर्समा यो सर्वोच्चमा पनि यो बहस हुन्छ, बहसको कुरा हो। यसलाई हामीले अदालतको जुन प्रक्रिया छ त्यसलाई हामीले कुर्नै पर्छ। बाहिर यो मिडिया ट्रायल गरेर यो मुद्दालाई फेयर ट्रायल हुन दिनबाट रोक्नु भएन। यसलाई जे प्रक्रियाबाट यो फैसला हुनुपर्छ त्यो हुन दिनु पर्यो भन्ने हाम्रो आग्रह हो।